हामीले कति अब नेपाली फुडहरू यहीँनिर आफैले गरेर रेस्टुरेन्टकै छेउमा अलिकति के अरे फलाएर देखाएर हामीले अर्ग्यानिक युज गरेका छौँ भन्नेतिर लाग्यौँ भने हामी एकदमै अर्ग्यानिक कुराको लागि चाहिँ त्यो रिसोर्सेसको लागि हामी रिच छौँ र प्राकृतिक स्रोतको लागि पनि हामी एकदमै रिच छौँ। त्यसले गर्दा यो जुन बागमतीको त्यो गनाइरहेको खोलाहरूलाई बरु हामीले बोरिङ गरेर भए पनि के अरे सुन्दरी जलको पानी कसरी हुन्छ सरकारलाई हुटुटी लगाएर सरकारसँग पार्टनरसिप भएर हामी पनि सँगै लाग्छौँ यो देश बनाउन भनेर तपाईँहरू आउनु पर्यो। यत्रो विज्ञ हुनुहुन्छ, यहाँ कमाएको पैसा अरू देशमा लगानी गर्नुभन्दा तपाईँहरू कति दिनै बाँच्नुहुन्छ, हिँड्दा हिँड्दा स्वाट्ट मर्नुहुन्छ, हार्ट एट्याक भएर थाहा छैन, लाइफ भनेको त्यो हो। त्यसकारण you have to work together, you have to branding your country भन्छु म चाहिँ, किनभने तपाईँहरूसँग भएको रिसोर्सेस सरकारलाई चाहिएको छ। सरकारसँग तपाईँहरूले कोलाबोरेसन गरेर यहीँनिर हामीले धेरै कुरा ब्रान्डिङ गरेर हामीले हाम्रो युवाहरूलाई रोक्न सक्छौँ, अरू देशको कन्फरेन्सहरू यहाँ गर्न सक्छौँ। अहिले त हामीले यो क्लाइमेट चेन्जले गर्दा हामी अलिकति इको टुरिज्मलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ र बाहिरको कुरा ल्याउनु भन्दा पनि हामीले कन्क्रिट यो सिटीलाई बनाउनु भन्दा पनि हाम्रो अरू पनि सिटी छ सुन्दर सिटीहरू, त्यसलाई चाहिँ इको फ्रेन्डली बनाएर अगाडि लानुपर्छ।
विधान संशोधन गरेर अगाडि बढाउने र रेबनलाई नेपाल अधिराज्यभरि फैलाउने हाम्रो प्लान छ। म एफएनसीसीआई र चेम्बर अफ कमर्सका मेरो आदरणीय ज्यूहरूसँग के राख्न चाहन्छु भने अब रेस्टुरेन्ट बार एसोसिएसन हामी अब पाँच छ ठाउँ, पाँच छवटा जिल्लामा मात्रै छौँ। अब हामी चाहन्छौँ रेस्टुरेन्ट बार एसोसिएसनलाई विधान संशोधन गरेर नेपाल अधिराज्यभरि नै फैलाउने चाहन्छौँ हामी। यसमा म एफएनसीसीआई र चेम्बरका मेरा आदरणीय मित्र, अभिभावकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरूको संस्था नेपाल अधिराज्यभरि फैलिएको छ, हजुरहरूले हामीलाई पहल गरिदिने हो भने रेस्टुरेन्ट बार एसोसिएसनलाई हामीले नेपाल अधिराज्यभरि फैलाउनेछौँ। हामी बलियो भयो भने हजुरहरू बलियो हुनुहुन्छ, हजुर बलियो भयो भने हामी बलियो हुन्छौँ। त्यो हामी एक अर्कामा मिलेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो सम्भावना नै सम्भावना बोकेको देशमा हामी जो जति शक्तिमा छ समाज सभ्य बिग्रे त्यो त्यति जिम्मेवार छ भन्नुभएको थियो थाहा रूपचन्द्र विष्टले। त्यो भएर हामी जो जति जहाँ जहाँ छौँ हाम्रो तर्फबाट बेस्ट गरौँ, let's give 100% from our side, अनि त्यसपछि नै हामीले यसलाई अगाडि बढाउँछौँ।